गाइस, रुखमा कति मजाले पाकिसकेको छ। हेलो साथीहरू, नमस्कार छ सबैजनालाई। आशा छ हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि यहाँ सन्चै छु। साथीहरू, आज हामीलाई दाईको बारीमा आँप पाकेर झार्नुको लागि बोलाउनु भएको छ। हामी जाँदैछौँ, कान्छा बुढी म र उहाँ आँप त रुखमा चढेर भोपिङज्यूले झार्नुहुन्छ हर साल। हामीले चाहिँ त्यहाँ तिरपाल समात्नु पर्ने हुन्छ। आँप पाकिसकेको छ रुखमा, अब त्यसलाई झारेर, आधा पाकेको छ, झारेर फेरि बोरीमा प्याक गरेर 5-10 दिनपछि त्यो पाक्छ, त्यसपछि हामीले खानेछौँ। उहाँको दृश्य हजुरहरूलाई देखाउनेछौँ। यदि मन परे भिडियो लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र मेरो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने हजुरहरू प्लिज सब्सक्राइब गर्न नभुल्नुहोला। गाइस, आमा छोरा जाँदैछन् अगाडि अगाडि, कान्छा र बुढिया, म पछि पछि छु। साथीहरू, यहाँ बायाँपट्टि दाईको खाली प्लटमा आँपको रुख छ, जुन आज हामी टिप्नेवाला छौँ।
दोकानदारले पो
यी आँप झारेर टिप्ने
के भनेर भाइ
कर्मचारीहरू
दिन्न दिन्न भनेको भाइले एउटा दिनु म तपाईँलाई के
यहाँ भोपिङज्यूले टिप्नुहुन्छ। माथि चढ्ने होइन रुखमा? ए आँसी उ गर्ने?
काटिदिनु हो।
ए रुखमा नचढ्ने अहिले?
लिएर
ल, यहाँ आँप झार्ने कार्यक्रम चल्दैछ यहाँ हाम्रो।
ठुलो ठुलो काटेको
आँप हेर्नु होला गाइज, यो झप्पा झप्पा फलेको छ।
पानी छैन, पानी त्यो खानुहुन्छ नि, पानी राखेर जानु।
यहाँ आँप टिप्ने हतियार बन्दैछ।
हामीले काट्यौँ कसलाई त्यो बाहुन
काटेपछि आँप साँप पाउँछ भनेर
बाहुन भएन होला।
यति लामो छ यी गाइज।
चिया खाएर आएको के गर्नु फेरि? त्यो चिया खानु के भन्नु हामीलाई भने त हामीले काटिदिन्थ्यो करे भनेको
एउटा आँप तल झुन्डेछ
त्यो भित्र चिया बगाने आइमाई चाहिँ
हँ
तल झुन्डेछ आँपहरू।
भित्र त्यहाँ
खै
ऊ त रुखमा
ए अँ त्यो अस्ति नै त्यो झुन्डेको अस्ति नै देखेको हो, नटिपेर हामीले।
बोक्न खानु, बोक्न
मलाई त डर लाग्यो
के हो यो?
नै म
हलुवा बेद
खाने।
के क्याच पनि भयो ल हेर,
त्यो त लाग्छ त होइन।
मामाले क्याच पनि गरेन नि आफूले टिपेर, ऊ हातमा क्याच पनि भयो।
उता छेउमा।
आकाशको साथी हो?
आकाशको साथी होइन, मामा कि सानो मामा?
ए
मैले भनिरहेको छु भने म हाँसिरहेको छु, मम्मीको नचिनेर क्या।
म त नचेको त्यसै
को आकाशको साथी भनेको त? नमस्ते नमस्ते।
पहिला त मैले नि माने, फेरि नमस्ते हाँस्छ हो।
हाँ,
म त चाबी दिएको भए चाहिँ के भएको?
यहाँ तिरपाल फैलाइँदैछ नि।
म त सन्चै जो पायो उसलाई कोला दिएछ गरेर।
म त भिडियो आँप जम्मा हुँदैछ। अहिले त ठिकै छ होला न अस्ति नैको भन्दा त? ए पहेँलो भइसकेको छ। खै बहिनी देखाउनु त। ए अहिले त पहेँलो भइसकेको रहेछ। यो त पाक्नै लागिसकेको छ रुखमै। लिनुहोस् कता। गाइस, यहाँ मच्छरको लागि धुवाँ गरिएको छ, अन्डाको खोर्सो क्यारेट जलाएर, नत्र मच्छर एकदम धेरै छ यहाँ।
टाउकोमा पनि छ है,
यसले मच्छर सब भागिरहेको छ, मच्छर आएको छैन गाइस, नत्र यहाँ एकदम मच्छर छ।
कता गयो ऐचीहरू?
कहाँ
यहीँ छ अर्को। यहाँभित्र हाल्न पायो भने त यहाँभित्र हालौँ न, खस्छ गयो।
के हाँसिन्छ
हो त, झन् झर्दैन त अब धो त त्यहाँबाट चाहिँ। हल्ला मात्रै हल्ला नगर्ने टिम हो नि त।
यहीँदेखि
आँप जम्मा हुँदैछ। अहिले त ठिकै छ होला न,
त्यो पहिला
अस्ति नैको भन्दा त।
अहिले पहेँलो भइसकेको छ।
ए पहेँलो भइसकेको छ। खै बहिनी देखाउनु त। ए अहिले त पहेँलो भइसकेको रहेछ। यो त पाक्नै लागिसकेको छ रुखमै। लिनुहोस् कता
चाबी दिएको भाइलाई? चाबी दिएको रहेछ हातमा। यो नमस्ते गर्दै माग्यो अनि कोलोहरू त्यस्तो ठुलो माग्यो।
रिस उठ्न थालेको हँ, जो पायोले आँप माग्यो भनेर।
हेनाले के छ अरे के होइन, आकाशको साथी हो र माथि।
खै झरेन। ए लाग्यो
कानमा लाग्यो,
कानमा। केमा लाग्यो? कानमा। त्यहीँ राख्थेँ, त्यहीँभित्र हाल्दैन।
कानमा लाग्यो।
ला साथीहरू, हाम्रो कान्छा अनुपको कानमा आँपले लागेर उसको मनमा डर बसेको छ।
निलो निलो भएर झरेर भयो मामा आँप खान्दा हुन्छ। सुन न, भुइँको झरेको खान्थ्यो खान्न यस्तो निलो निलो हुन्छ नि झऱ्यो भने। तर माथि हेरेको राम्रो, अहिले माथि नहेर हुन्छ, माथि हेरेको राम्रो आएको। यता यता हट्नु मम्मी, लाग्छ लाग्छ कि हट्नु समातेर हट्नु।
अर्को पालि त तिरपाल किन्नुपर्छ।
कता खस्नु भाइ?
उता
के हौ? यहाँ खस्नु अब? बाबु यहाँ खस्नु छ?
अहिले
भुइँमा छ।
ऊ त्यो मुनि छ।
पाकेको छ हाम्रो सानो पाकेको छैन त्यो। पाकेको
अलि अलिकता रहेछ।
अँ
के गरौँ, यो त कुहिएको
पाकेको छ। यो त चोट लाग्यो। त्यो पनि झट्टो भयो।
मान्छे मर्छ, फेरि मान्छे मर्छ फेरि त।
खै दिनु
त्यही भएर म त तल छोडिदिउँ भनेको
यत्रो ठुलो गाइस। गाइस रुखमा कति मजाले पाकिसकेको छ, हेरिहाल्नु, रुखमै पाकेको, ठुलो पनि ठुलो, क्या मिठो छ होला।
उहाँ फेरि सुँग्नु न, कस्तो मिठो हाम्रो घरमा ल्याएर सुँग्नु न, स्मेल।
म्याउ
भयो आइन त्यहाँ उताको खिच्नु होइन।
के छ आइसक्यो नि यो आमा किट्टी
कति माया लाग्दो रहेछ कि यस्तो हेरेको फुल भयो उता बिचमा त्यस्तो हेरेको मलाई छोरीले उता भनेर भिडियो गराएको जाउँ।
बाघ लुकेछ त लुकेछ।
ए जानु न हजुर, जानु हेर्न अरे के
साथीहरू अब आँप टिपिसकेपछि हामी सासुको बारीमा हेर्न जाँदैछौँ। त्यहाँ के के छ, मकै लगाउनु भएको छ अनि सबै प्रकारको अमिलो फ्रुटहरू, आँपहरू, केराहरू छ, त्यो पनि हेरेर आउनेछौँ।
मकै किरा खान्छ। अब यो त यहीँ आयो है। यो के छ र कसले छ र यहाँको यति बिचार त रहेछ त्यहाँ।
केरा
यो पनि फलेछ र।
धेरै फलेर कस्तो भएको यो
यस्तो रहेछ कसो साट्दै छैन होइन पानी।
पानी पनि सोमबार आउँछ भने चाहिँ बल्ल
सोमबार
सोमबारबाट।
भिन्डी त पातलो सरेको हो। ए त्यो त रहेछ नि।
गाइज यहाँ मकै पनि राम्रो उम्रेको छ,
यहाँ ठिक्क डिस्टेन्समा रहेछ।
कति राम्रो यहाँ कस्तो मजाले हाम्रो बाक्लो भएछ कि।
ठुलो भइसकेको छ। अब पानीको इन्तजार छ, वर्षाको पर्खाइमा छौँ।
ए यहाँ त बाक्लो भएछ हामी यहाँ हाम्रो पनि बाक्लो भएछ त नि। ए हाम्रो चाहिँ छ अब त्यहाँ यहाँ त
तोडको झाम त यहाँ खाने बिर्सेछ कि।
ए कस्तो हो न
खै त नि
हेर्नु यहाँ कसरी निस्केको कान्छी, यहाँ के निस्केको यस्तो गाँठे गाँठे पलाएको
कति धेरै हो र,
तरुल। गाइज यहाँ तरुलको बोट रहेछ।
कति धेरै हो, खन्न बिर्सेर भाइ।
खाइनँ कहाँ कहाँ के के त्यहाँ रहेछ।
त्यही त कहाँ हो कहाँ हो त्यस्तो सुकेको हुन्छ। यस्तै यहीँ लाइन हुन्छ त्यहाँनिर बसा छ त्यहाँतिर उताको लागि माथि
हामी यहाँ पनि खानु बिर्सेको।
कति धेरै रहेछ हो, कति धेरै भएको र।
दाउरा ठोकेर राख्नु पऱ्यो कि।
अँ त्यसो बल्ल के हो त्यो? ए रहेछ।
गाइज यहाँ बेसार छ, कति सालपछि हुन्छ? 2 सालपछि।
त दुईटा कि तिनवटा खोलेको थियो बल्ल, त्यही पनि बुहारीले आगो मारे। म त अब बुहारी किन होला आगोले जलाइदिएको रहेछ भनेर भने म त मन खाट लागेर म त यस्तो राम्रो फुल्छ आमा गलगल। यो त हावाले के ए हावा रोक्दैछ नि त घरले त्यो बिरुवा कति राम्रो
यो सानो निम्बु हो यो? ठुलो हो कि सानो निम्बु?
ठुलोवाला हो त्यही हामीले लगेर जान्छौँ।
ए
हो
यो पनि पुरानो
ओ भरे हेर्न कति धेरै रहेछ। खाएको है हामीले बेच्छौँ लास्टमा मान्छेले क्वाक क्वाक्कै सुतेको। अब त उफ्राएको डन्डा सन्डा गाडेर त खानेवाला हो कि के नखाने किराइ हो, खाने खाले किराइ हो, बढ्छ होला नि।
यो खोल्नु हुन्न क्या बजार क्या होइन, पछि बढ्ला नि यो।
यसलाई होला पोहोर फलेर फलेन, पोहोर फल्यो सबै
पोहोर फल्न त्यो
अब
झऱ्यो।
दुसरा यो पहिला
बल्ल हुन्छ, फल्छ क्या पहिला पालि फुल्यो भने बल्ल।
पहिला पहिला राम्रो फल्यो कि।
यो पनि बाक्लो छैन, हेरेको देखिँदैन होइन यो पनि।
अहिले कति पोहोर तिन बोरा छ मेरो मान्छे फुल्ने मान्छे भेना फुल्ने भेना आएको कि तिन बोराहरू त मेरो।
यो अहिले पनि फलेछ नि, त्यही रातो हामीले दिल्ली लग्ने होला न,
त्यसलाई
यसले खान्छ
यस्तो सानो सानो
बुट्टा चाहिँ त्यही हो भाइ,
त्यही।
त्यही हो भने कान्छी त्यसकै खाएको रोप्यो कुम्रेको के हो र यो कान्छी।
साथीहरू, हामीले आफ्नो करेसा बारीको लागि अलिकति झालपातको लागि झाँक्रा पनि लिएर जाँदैछौँ। यता पर्खालवारी झाँक्रा समात्नको लागि म बसेको छु। हेलो साथीहरू, यति बेला हामी आँप झारेर स्टोरमा राखेर घर आइपुगेको छौँ। आँप 2-3 बोरी जति निस्केको थियो र त्यो अब पाक्नको लागि राख्नेछन् बोरीमा बेरेर। गरम कति कति दिनमा पाक्छ, 5-10 दिन लाग्छ होला पाक्नुको लागि। त्यसपछि हामीले खानेछौँ। आँप साह्रै मिठो छ, एकदम धेरै नै फलेको थियो। सबै त झारेको छैनौँ, अझै पनि छ, त्यो पनि अब 10-15 दिनपछि फेरि बाँकी सबैलाई झार्नेछौँ। हजुरलाई यो आजको भिडियो कस्तो लाग्यो? यदि मन परे एक लाइक अवश्य गर्नुहोला र मेरो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि यस्तै नयाँ फरक भिडियोमा भेट हुने नै छौँ। तबसम्मलाई नमस्कार, बाई बाई।